धादिंग ज़िल्लाको सल्यानटारमा स्थित नरसिंहदेव मन्दिर निर्माणको आज शिलान्यास कार्यक्रम। जसरी भगवान श्री कृष्णले वृन्दावनमा लीला गर्नुभयो, जसरी भगवान श्री चैतन्य महाप्रभुले मायापुरमा लीला गर्नुभयो, उसैगरी भगवान श्री नरसिंहदेवले यस स्थानमा लीला गर्नुभएको कुरा वामन र स्कन्द पुराणमा वर्णित रहेको छ।
अब हामीले त दाइको दर्शनै गर्नु
हरे कृष्ण प्रभुजी।
हरे कृष्ण।
आज बिहान 4:30 बजे मङ्गल आरतीको लागि प्रभुजी पनि रेडी हुँदै हुनुहुन्छ। आज यो नरसिंहधाम सल्यानटारको धादिंग जिल्ला बिहान 4:30 बजे मङ्गल आरती यहाँ दैनिक सुरु हुन्छ, सुरु भइसकेको छ। म दौडेर जाँदैछु, ढिलो भइसक्यो। हरे कृष्ण प्रभुजी।
श्री रूपानुगा परा विद्यापीठ नाम गरेको यहाँ हाल 44 विद्यार्थीहरूसहित एक गुरुकुल पनि रहेको छ। गुरुकुलको नियम राति 3 बजे सबै विद्यार्थीहरू उठ्दछन् र बिहान 4 बजे मङ्गल आरती हुन्छ। यी हुन् भगवान श्री नरसिंहदेवको विग्रह, जसलाई पुरातत्वविदहरूले 1500 वर्ष पुरानो भनेर भनेका छन्। यही विग्रह अघि विद्यार्थीहरू भावनामा बहेर भगवान श्री नरसिंहदेवको कीर्तन गर्दछन्।
शुद्ध भक्ति विघ्न विनाशक श्री नृसिंहदेव भगवान की, लक्ष्मी नरसिंहदेव भगवान की, भक्त शिरोमणि प्रहलाद महाराज की, निताई गौरचंद्र भगवान की, जगन्नाथ स्वामी बलभद्र सुभद्रा माई की, नरसिंहधाम की, शालिग्राम भगवान की, श्रील प्रभुपाद की, जय गौर प्रेमानंद।
हरि हरि बोल।
नित्य गरिने तुलसी आरतीमा अब विद्यार्थीहरू लाग्दछन्।
यानि गानी
दानी प्राण शान्ति प्रदाते पदे पदे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण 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 हरे हरे, हरे राम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम।
प्रभुजी खिचिदिनुहोस् न एकचोटि। हजुर खिचिदिनुहोस्, चलिरहेछ।
नरसिंहधाममा माघे सङ्क्रान्तिको अर्थात् माघ 1 गतेको यो बिहानी कति सुन्दर, कति दिव्य, कति आनन्दित। भक्तहरू आआफ्नो काममा लागि परेका छन्। शिलान्यास कार्यक्रममा आएका भक्तजनहरू यताउति निहाल्दैछन्। यो हो नरसिंहधाममा अवस्थित हालको गौशाला। यो गौशालालाई तल योभन्दा ठुलो र फराकिलो ठाउँमा सारिनेछ।
हरे कृष्ण। हजुर।
आज माघ 1 गते माघे सङ्क्रान्ति बिहानको लगभग 6 बजिरहेको छ।
राधे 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 राधे
हामी तल खोलाको दोभानमा स्नान गर्न गइरहेका छौँ। एकापट्टि नेत्रावती नदी अनि अर्कोपट्टि बुढी गण्डकीको दोभानमा आज स्नान गर्न भक्तजनहरू आइपुग्दछन्।
राधे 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 राधे
ए त्यो भिडियो क्यामेरावालालाई बोलाउनु पर्ने।
माथि गएर चाहिँ के गर्नु भयो दाइ?
राधे राधे।
के हो
हेत्तेरिका,
होइन, उसलाई त अब अहिले ठिक छ नि। पछि
तपाईँ अहिले स्नान गरेको देखाउनु पर्ने के प्रभु?
म स्नान गरेर देखाउन म आफूलाई खोलामा छिर्न डर लाग्छ, यहाँ छुट्टै कलश बोकेर आएको छु बाहिर नआउने भनेर।
ए
यस्तो डर लाग्छ खोला, यति यति पानी गएपछि नै सास रोकिन्छ।
गाँसा आउँछ फेरि, हिंसा आउँछ भनेर मैले हिंसा देखाएको थिएँ।
यो हो नेत्रावती नदी।
प्रभु अलिक गर्नै सकिनँ जस्तो लाग्यो।
यो माथि देखिएको यो समतल भूभाग यस स्थानमा अब गौशाला सारिनेछ।
त्यहाँ गएपछि पानी यति यतिसम्म
ए
हामी अगाडि बढ्दैछौँ।
यो त सङ्लो खोला भएर तलको सबै देख्छ।
यो हामी तल स्नान गर्न जाँदैछौँ। यो यतापट्टि नेत्रावती र उतापट्टि बुढी गण्डकी।
गाई चर्ने फाँटमा त
यो नेत्रावती र कुन रे प्रभुजी? यता एकापट्टि नेत्रावती, यतापट्टि बुढी गण्डकी।
यो फाँट त टुँडिखेलभन्दा धेरै ठुलो छ नि यहाँ।
यो चाहिँ नि बुढी गण्डकी र नेत्रावतीको सङ्गम स्थल।
यही हो जर्सी गाई, यो नेपाली रहेछ।
होइन, कुकुर बिरालो आयो भने पनि पाल्नु पर्यो के।
मन्दिरमै आइसकेको छ। यी त पक्का गौमाता हुन् नहुन्, गाई त हुन् नि, नाम त गाईको छ नि।
यहाँको गाई त लात्ती लाउन सक्दैन।
त्यो बुढी गण्डकी
त्यहाँ हजुरको यहाँ ढुङ्गा हाल्दा ऊ त्यता पुगेर छ, ढुङ्गा समेत यहाँ झटाएर हाल्दा ऊ त्यता पुगेर छ। ल जनरली बर्खामा सङ्गम हुने ठाउँ चाहिँ यो
बर्खामा यहाँसम्म आउँछ पानी। यहाँ होइन प्रभु।
प्रहलाद महाराजको तपस्थली त्यो ढुङ्गा।
कुन चाहिँ नि यो ढुङ्गा,
हजुर, अरू सबै ढुङ्गाको यहाँको कन्फिगरेसन र त्यसको हेर्नु न, त्यो मेल्टेड छ। अनि अरू ढुङ्गा समातेर त्यहाँ हात लगाउनु त्यो तातो पनि छ ढुङ्गा।
अनि यो हो भक्त प्रहलाद महाराजको तपस्थली।
यो चाहिँ नि प्रहलाद महाराजको तपस्थली।
भनिन्छ यो ढुङ्गामा बसेर भक्त प्रहलादले तपस्या गरेका थिए। हेर्नुहोस् त, यो ढुङ्गा अजीबको छ, पग्लिएको अवस्थामा छ। अनि छामेर हेर्नुभयो भने यो तातो छ।
यो बुढी गण्डक तीरमा रहेको यो ढुङ्गा।
ल भिडियो खिचौँ
मलाई चाहिँ नि त्यो पानी होइन, मलाई चिसोले डर लाग्छ है।
यता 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 हेरेर केही भनेर हरिबोल पख्नु है, पख्नु है प्रभुजी।
छैन है,
ल के के ल सुन्नु सुन्नु, पहिला यो परिचय दिनु न।
हरिबोल हरिबोल, अब हरिबोल यतै हरिबोल।
बुढीगङ्गा
यो बुढी गण्डकी यतापट्टि नेत्रावती, यो तीरमा चाहिँ नि स्नान गर्ने गरिन्छ।
हजुर, यो नेत्रावती। हजुर अरे
यो अति दिव्य दिव्य स्थल।
हरिबोल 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 होइन, हरिबोल धेरै धेरै गरे हामीले हरिबोल त।
भयो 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 भयो, त्यता न।
बम्मै डुब्ने अब हम्मै।
अब दुई, अब दुई।
उता नजानु फेरि जाँदै उनीहरूलाई उता उता बाबा बाबा यतै यतै उता जानु हुँदैन।
ल भयो भयो भयो।
बाफ्रे, सो कोल्ड।
ल ए ल आउनु न, लुगा लाउनु आउनु।
गुरुकुलका बालकहरू यसरी बिहानको भोजन गर्दैछन्। भने अर्कोतिर आज मन्दिर निर्माणको शिलान्यास कार्यक्रम यज्ञको लागि यसरी तयारी हुँदैछ।
कीर्तन गर्ने टिमहरू कता बस्छन्? कीर्तन गर्ने टिमहरू उता हो
है होला।
र यो हो यस गुरुकुल र धामका संरक्षक श्रीवास कृष्णदास ब्रह्मचारीको शयनस्थल।
उहाँले संकल्प गर्नुभएको छ, जबसम्म भगवान श्री नरसिंहदेवलाई मन्दिरमा स्थापना गर्दिन तबसम्म म यही टेन्टमा नै सुत्नेछु। यो हो मन्दिर निर्माण स्थल
यो चाहिँ नि मन्दिर निर्माण स्थल, यहाँ पिलर राखिसकिएको छ।
अनि यो हो मन्दिरको लागि प्रस्तावित नक्सा। करिब 300 वा त्योभन्दा बढी भक्तहरूले एकैसाथ कीर्तन गर्न मिल्ने गरी यो नक्सा तयार पारिएको छ।
सुदर्शन प्रभु, मलाई केही कुरा भनिदिनुहोस् न।
हजुर, हरे कृष्ण। हुन्छ प्रभुजी।
प्रभुजी, यो मन्दिर कहाँसम्म हुन्छ यो?
यो मन्दिर अहिले हामीले त्यो गरुड स्तम्भ देखिरहेछौँ, त्यो गरुड स्तम्भसम्म हुन्छ।
हजुर, भनेपछि यो त धेरै ठुलो भयो त प्रभुजी, होइन?
यहाँ लगभग 350 जना भक्तहरू मजाले नाचेर भगवानको आरती कीर्तनमा सहभागी हुन सक्छन्।
यति ठुलो मन्दिर बनाउनु किन पर्यो प्रभुजी?
यो मन्दिर बनाउनुको उद्देश्य भनेको हामी जति पनि गौडीय सम्प्रदायका भक्त वृन्दहरू छौँ, जति पनि हामी चैतन्य महाप्रभुका पार्षद परिकरहरू यहाँ छौँ, यो संसारमा उहाँको पद चिन्हलाई अनुसरण गरिरहेका छौँ, उहाँहरूको लागि यो मन्दिर भनेको एउटा मन्दिरको रूपमा मात्र नभइकन यो एउटा ठुलो एकाडेमी हो, यो एउटा शिक्षालय हो। कस्तो शिक्षालय भन्दाखेरि शुद्ध वैदिक ज्ञान दिने शिक्षालय। र त्यसको कारणले गर्दाखेरि यो मन्दिरभित्र एकैचोटि 350 जना भक्तहरू बसेर, विद्यार्थीहरू बसेर, बटुकहरू बसेर प्रवचन पनि सुन्न मिलोस् र भगवानको नित्य आरतीमा जस्तो कि मङ्गल आरती, दर्शन आरती, त्यसै गरी मध्याह्न आरती, सन्ध्या आरती, शयन आरती लगायत भगवानको अष्टयाम सेवा हुँदाखेरि हुने आठैवटा आरतीहरूमा सम्पूर्ण भक्तहरू एकैचोटि बसेर भगवानको प्रार्थना र भगवानको कीर्तनमा नृत्य गर्न सकियोस् भन्ने हिसाबले यो मन्दिरको
हजुर।
परिकल्पना गरिएको हो।
अनि प्रभुजी, यो अहिले हामीले केही रकम त उठेको छ, यसबाट कतिसम्म बन्ला?
हजुर,
जुन पूर्ण निर्माण त अहिले सम्भव नहोला।
अब जति रकम उठेको छ त्यो सम्पूर्ण रकम यो मन्दिरमा अहिले हाल्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि जति पनि व्यक्तिहरूले यसमा दान गर्नुभयो त्यो मन्दिरको लागि मात्र दान गर्नुभएको छैन। कति व्यक्तिले गौशालाको लागि दान गर्नुभएको छ भने कैयौँ व्यक्तिहरूले अक्षय कोषको लागि दान गर्नुभएको छ। अक्षय कोषको लागि दिएको दान यो मन्दिरमा चलाउन मिलेन, त्यो अक्षय कोषको लागि भनेर सुरक्षित राख्नु पर्यो।
हजुर हजुर
र जसले गौशालामा दान दिनुभएको छ त्यो गौशाला बनाउनको लागि जुन तल स्काइवेटर लगाएर समूह पारिएको छ, इँटा झारिएको छ, ढुङ्गा झारिएको छ, त्यो ठाउँको लागि खर्च गर्नु पर्यो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि लगभग अहिले जति दान श्रद्धालुहरूले दिनुभएको छ त्यसको लगभग 60% मात्र मन्दिर बनाउनको लागि आएको छ। बाँकी 40% दान भनेको 20% गौशाला बनाउनको लागि छ भने 20% दान अक्षय कोषको लागि आएको छ।
हजुर।
र
अब यो जुन अहिले आएको यो 60% छ, यसले कतिसम्म पूर्ण मन्दिरको कति प्रतिशत जति निर्माण होला?
यो 60% दानले मन्दिरको लगभग 25 देखि 27% सम्म यसको काम सम्पन्न हुन्छ।
हजुर। अनि बाँकी सम्पन्न गर्नको लागि के कस्ता आगामी योजनाहरू यहाँहरूले गर्नुभएको छ?
अब वास्तवमा भन्ने हो भने त म त भागवतको वक्ता हुँ र मैले हरेक ठाउँमा गएर भागवत नै गर्ने हो र भागवत बाट जे जति श्रद्धालुहरूले आफ्नो इच्छाले दान दक्षिणा गर्नुहुन्छ त्यो लिएर आएर चाहिँ यो मन्दिर बनाउने मेरो इच्छा हो। तर जगन्नाथ फाउन्डेसनले चाहिँ विभिन्न ठाउँमा भागवतहरू आयोजना गर्ने र विभिन्न किसिमका समाजमा भएका समाजसेवी भद्र भलाद्मी त्यसै गरी राजनीतिज्ञहरूलाई भेटेर यसको लागि दान दक्षिणा डोनेसन कलेक्सन गर्ने उहाँहरूले पनि जमर्को गरिरहनु भएको छ। प्रदेश सरकार, केन्द्र सरकार र यो स्थानीय निकायको स्थानीय सरकारले पनि यो ठाउँमा बजेटहरू लगानी गर्ने, बजेटहरू दिने भन्ने कुरा पनि उहाँहरूबाट बारम्बार त्यहाँ अनुरोधहरू भएको छ। र त्यो जगन्नाथ फाउन्डेसन अर्थात् यो नरसिंहधाम विकास जुन समिति छ उनीहरूको चाहिँ अग्रसरतामा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तिनटै निकायले यो ठाउँमा थोर बहुत जति बजेट दिनुहुन्छ त्यो बजेट र भागवत गरेर उठेको दान दक्षिणाबाट र स्थानीय र योभन्दा पनि देश विदेशका जति पनि श्रद्धालु हिन्दू धर्मावलम्बीहरूको एउटा श्रद्धाले जति पनि दान दक्षिणा उठ्छ त्यो मन्दिर यही मन्दिर निर्माणको लागि हालिन्छ र गौशाला निर्माण गरिन्छ र गुरुकुल पनि निर्माण गरिन्छ, नयाँ गुरुकुल। र मलाई जहाँसम्म लाग्छ भगवान नृसिंहदेवको इच्छाले नै यो सम्पूर्ण भयो र उहाँकै कृपा आशीर्वादले यो मन्दिर कम्प्लिट बन्छ।
हजुर, धन्यवाद प्रभुजी, एकदम।
हस्, हरे कृष्ण।
हरे कृष्ण। तिमीहरू सुत्ने कहाँ हो भाइ? यही हो? कता?
यता पनि
त्यता पनि छ। बाबु यहाँ आऊ त, यता आऊ त, ढोका खोल त।
यो अड्काएको हो, मिल्दैन।
खुल्दैन? खोल्न मिल्छ? ए यता यसलाई मिल्छ नि होइन? ल, तिम्रो नाम के हो?
मेरो नाम पार्थ सारथी दास हो।
हरि बोल। अनि घर कहाँ हो तिम्रो?
मेरो घर काठमाडौँ। काठमाडौँ काठमाडौँ।
ए, अनि यहाँ के गर्छौ दिनभरि?
म यहाँ दिनभरि भगवानको नाम जप्छु, सेवा गर्छु, प्रभुजीहरूसित राम्ररी बोल्छु।
अनि तिम्रो नाम के हो नि?
मेरो नाम जगदीश दास।
के रे?
जगदीश दास हो।
ए जगदीश दास। के गर्छौ दिनभरि?
दिनभरि भगवानको सेवा गर्छु अनि बस।
हो। अनि तिम्रो नाम?
अनिरुद्ध दास।
खै यताबाट हेरौँ है त। के रे?
अनिरुद्ध दास।
ओहो, अनि के गर्छ दिनभरि?
सेवा
सेवा हो? कसको सेवा गर्छ?
भगवानको।
किन नि भगवानको किन सेवा गर्नु पर्यो? आफ्नै सेवा किन नगर्ने नि? किन भन?
पनि भगवानको सेवा हो, त्यो भएर।
आफ्नो भने पनि भगवानको सेवा। ओहो, कति ल। तिमीहरू सुत्ने ठाउँ यही हो? अँध्यारो हेर, बत्ती छैन यहाँ?
अब कति छ त्यो बेडले छ त्यहाँ।
ए ल हेर।
हरे कृष्ण।
हजुर। ए हरे कृष्ण।
हरे कृष्ण प्रभु।
गाउँ, यो गाउँ गाविसको उपाध्यक्ष हुनुहुन्छ?
गाउँपालिका।
हजुर।
हजुर।
यहाँ मन्दिर बनाउनलाई के के डुबान क्षेत्र भनेर के के विरोध आइरहेछ नि, यसको बारेमा के भन्नुहुन्छ?
विरोध भन्दा नि त्यस्तो धेरै विरोध त आएको होइन। डुब्ने ठाउँमा बजेटहरू विनियोजन गर्दा पनि डुब्ने ठाउँमा नगर्ने भन्ने कुराहरू बाहिरी बाहिरी आइरहेको छ।
हजुर
ठ्याक्कै अवरोध हुने किसिमको विरोध होइन।
हजुर।
अब डुबानको पनि निश्चित छैन, यो आयोजना बन्ने नबन्ने नै निश्चित छैन। बन्दा पनि 15-20 वर्ष लाग्ने कुराहरू हुन्,
15-20 वर्ष पछिको कुरा होइन?
पछिका कुराहरू।
त्यो पनि। हजुर
त्यहाँमाथि डुब्ने कुरालाई आधुनिक विधि प्रविधिले त्यसलाई संरक्षण गर्न पनि सकिन्छ होला, चाह्यो भने गर्न सकिन्छ।
हजुर।
डुबानले खासै असर पार्दैन।
पार्दैन। हजुर। धन्यवाद। हजुर हजुर।
हजुरलाई पनि धन्यवाद।
यस गरुड स्तम्भमा विराजमान रहनुभएका गरुडदेवलाई मैले निहालेर हेरेँ। भगवान श्री हरि विष्णुको वाहन हुने सौभाग्य कसरी उहाँले प्राप्त गर्नुभयो होला।
ल हरि बोल। ल कीर्तन गरौँ।
भगवान नरसिंहदेवको मन्दिर निर्माणार्थ गरिने यज्ञको शुभारम्भ भयो।
श्री हरिनाम कीर्तन के। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण।
यी हुन् भगवान श्री नरसिंहदेव। मैले उहाँको मूर्तिमा एकटक निहारिरहेँ, निहारिरहेँ। हेर्नुहोस् त त्यो आँखामा कस्तो शक्ति छ। मेरो समस्त अङ्ग नै झन्झनायो। मेरो शरीरमा स्पन्दन भयो।
देव जय नरसिंह देव जय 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 प्रभुपाद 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 जय जय प्रभुपाद जय प्रभुपाद जय जय गुरुदेव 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 गुरुदेव। निताई गौर हरि बोल हरि बोल नृसिंहदेव भगवान के, प्रहलाद महाराज की।
मेरो मन मान्दैन, म बारम्बार बारम्बार नरसिंहदेवलाई निहाल्न जान्छु। उनको आँखामा एक टक हेरिरहन्छु। उनको छेउमा विराजमान रहनुभएका भक्त प्रहलाद अनि माता लक्ष्मीलाई निहार्छु।
के गर्दै हुनुहुन्छ प्रभुजी?
म यो दानहरू सबै मिलाइरहेको छु।
हजुर, आज विशेष भक्तजनहरू आउँछन्।
हजुर,
आज किन आज?
आजको दिन माघ सङ्क्रान्तिको दिन सधैँ यहाँ मेला हुने गर्छ।
ए हजुर,
यो उत्सव मनाइने गरिन्छ सधैँ यहाँ माघ 1 गतेदेखि।
ए
अनि माघको बेला हजुर सबैजना तल नदीमा नुहाएर, बुढी गण्डकी भन्ने नदी छ तल, त्यहाँ तल गएर स्नान गर्ने अनि आएर।
तल नुहाउनु पनि जान्छन् क्यारे होइन? हजुर। अनि यतापट्टिको नदी चाहिँ कुन हो?
यतापट्टिको नदीको नाम चाहिँ नेत्रावती हो,
नेत्रावती,
ए यता बुढी गण्डकी।
यता बुढी गण्डकी।
ए हजुर,
नेत्रावती आँखु पनि भन्छ यहाँको चलन चल्तीको भाषा।
ए त्यहाँ उतापट्टिकोलाई। हजुर,
बाउ।
मेरो मन भने भगवान श्री नरसिंहदेवको त्यो अर्चा विग्रहमा पुनः पुनः गइरहन्छ। यज्ञ समापन भयो। अब यज्ञबाट कलशहरू मन्दिरको पिलरमा यसरी स्थापना गरिन्छ।
बिमार भइसकेपछि पनि यो मन्दिरमा आएर दर्शन गर्ने व्यवस्था हुने किसिमको अवस्था त्यो अवस्थाले पनि उहाँले भेटाउनु भएको छ। अनि त्यो पनि उहाँहरूले यहाँनिर सुन्नुहुनेछ। त्यसपछि बिच टेलिभिजनमा हाम्रो यो बारेमा धर्मस्थली नरसिंह भगवानको बारेमा प्रचार प्रसार भइरहेको छ। यहाँहरूले टिभी हेर्नुभएको होला, सुन्नुभएको होला। दान दिँदा धेरै थोरै भन्ने हुँदैन। मान्छेको इच्छा कस्तो हुन्छ भने कसैलाई देखाएर दिने दान।
फटाफट कार्यक्रम अगाडि बढायौँ। हामी सबैलाई सर्वविदितै छ र अहिले पनि हामीले त्यहाँ जग खनेका स्थानहरूमा स्थलहरूमा देख्न सक्छौँ। यो सबै बालुवाको ढिस्को माथि, बालुवाको थुप्रो माथि यति 80 फिट बाई 40 फिटको एरिया मात्र रातो माटो छ र त्यो पनि 6 फिट मात्र छ। 6 फिटभन्दा मुनि फेरि बालुवा नै छ। र त्यहाँ उत्खनन गर्दा निस्किएका ढुङ्गाहरूका कुदाई, त्यहाँ उत्खनन गर्दा निस्किएका इँटाहरूका फोरेन्सिक रिपोर्ट कमसेकम हाम्रो पुरातत्व विभागले, आचार्य नागार्जुन युनिभर्सिटीले, विश्व हिन्दू बनारस हिन्दू विश्वविद्यालयले गरेको पुरातात्विक अध्ययन अनुसार पनि त्यहाँ प्रयोग भएका इँटा कमसेकम लिच्छवीकालीन इँटाहरू हुन् भनेर फोरेन्सिक रूपमा फोरेन्सिक ल्याबबाट प्रमाणित पनि भएर आएको छ। त्यो 1500 वर्ष अगाडि, 1700 वर्ष अगाडि यस्ता ठाउँमा म आउँदाखेरिकै कुरा गर्नुपर्दा नि ऊ त्यता मास्तिरबाटै एक्लै आउन डराउनु पर्ने थियो। 5 वर्ष अगाडिसम्म पनि बाटो झाडी पन्साउँदै आउनु पर्थ्यो भने 1700 वर्ष अगाडि यो ठाउँको के अवस्था थियो होला। त्यो समयमा पनि यति ठाउँमा कहाँ कहाँदेखि रातो माटो बोकेर ल्याएर भरेर मन्दिर निर्माण गर्ने हाम्रा पूर्वजहरूप्रति जति हामीले गौरव गर्छौँ, अहिले हामीले हाम्रा सांस्कृतिक सम्पदा, हाम्रा ऐतिहासिक सम्पदाहरू देखेर हेरेर र ती ठाउँमा जाँदा स्वाभिमानका साथ जसरी हाम्रो शिर ठाडो हुन्छ, त्यस्तै गरी यो ठाउँको पनि संरक्षण गर्नु हामी विशेषतः चैनपुर, सल्यानटार र घाटबेसीवासीहरूको कर्तव्य हो कि होइन, पहिलो कुरो। दोस्रो कुरो, अब नेपालमै एउटै मात्र नरसिंह पीठ छ र शास्त्रीय रूपमा 40वटा श्लोक त आदरणीय मोहन प्रसाद लामिछाने गुरुले जम्मा गरेर उत्खनन गर्नुभन्दा अगाडि नै शास्त्रीय रूपबाट वामन पुराण, नरसिंह पुराण र स्कन्द पुराणबाट 40वटा श्लोक जम्मा गरेर यो ठाउँमा गर्नुपर्छ, यो ठाउँमा नरसिंह मन्दिर बन्नुपर्छ भनेर उहाँले शास्त्रीय प्रमाणसहित प्रस्तुत गर्नुभएको थियो। त्यो हिसाबले हेर्दा द्वादश नरसिंह पीठहरू छन्। द्वादश नरसिंह पीठमध्ये 11वटा सबै दक्षिण भारतमा पर्छन्। गङ्गाको उत्तर किनारबाट एउटै मात्र नरसिंह पीठ छ, त्यो हो धादिङको सल्यानटारमा। त्यो भनेको समग्र नेपालीले गर्व गर्नुपर्ने विषय हो कि होइन? समग्र नेपालीको अभिभारा हो कि होइन यो बनाउनु? अब दुईटा नदीको दोभानमा छ, ठुल्ठुला राष्ट्रिय परियोजनाहरूका पनि कुरा छन्, तर विकास गर्दा विनाश नै गर्नुपर्छ भन्ने छैन। विकास गर्दा गर्दै कसरी हाम्रा सांस्कृतिक सम्पदा, हाम्रो पहिचान, बडो पहिचानको आन्दोलन छ सबैतिर। हाम्रा पहिचान भनेका हाम्रा धरोहर हुन्, हाम्रा संस्कृति हुन्, हाम्रा मठ मन्दिर हुन्, हाम्रा प्राकृतिक र सांस्कृतिक सम्पदाहरू हुन्। यिनको संरक्षण विकास गर्दा गर्दै विकासमा कुनै प्रकारको अवरोध नपुर्याइकन कसरी हाम्रो संस्कृति र हाम्रा सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्न सकिन्छ भन्ने आजको 50 वर्ष पछाडि एउटा अनुपम उदाहरण हामी सल्यानटारवासीहरूले दिन सक्ने कि नसक्ने, हामी धादिङवासीहरूले दिन सक्ने कि नसक्ने? मालदिप्स जो समुद्र सतहबाट ज्यादा से ज्यादा 8 मिटरसम्म हाइट भएको देश, जसलाई भलै म यी वातावरणविदहरूको भविष्यवाणी सही साबित भइदिएन, त्यही भएर देश अझ सुरक्षित छ। यदि त्यो भविष्यवाणी सही साबित हुन्थ्यो भन्दा आजभन्दा 6-7 वर्ष अगाडि नै त्यो देशको अस्तित्व सकिसक्थ्यो। त्यस्ता देशमा भोलि हाम्रो देश चाहिँ चुर्लुमै डुबेर सकिन्छ रे भनेर समुद्र मुनि नै पहिल्यै होटल र रिसोर्टहरू खोलिरहेछन्। अब जब समुद्र मुनि पहिल्यै डुबाएर खोल्यौँ भने माथिबाट केले डुबाउने? जब उनी पहिल्यै भएको समुद्रभित्र गएर खोल्छन् भने हामी 50 वर्ष पछाडि डुब्ला, अनि 50 वर्ष पछाडि डुबेर कहाँ जाउँला भनेर सोच्ने कि 50 वर्ष पछाडि भगवान नरसिंहदेवको कृपाले त्यो पनि नडुब्ला नै भन्ने लाग्छ मलाई। यदि डुबेको खण्डमा पनि 50 वर्ष पछाडि हामीले हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो स्वाभिमान र हाम्रो पहिचानको संरक्षण गर्न नसक्ने त्यति नाकारा नालायक त हामी छैनौँ भन्ने कुराको उदाहरण र सँगसँगै यस्ता सांस्कृतिक सम्पदाहरू भोलि विकासका नाममा विनाश हुनु हुँदैन, कसरी संरक्षण गरेर राख्न सकिन्छ भन्ने अनुपम उदाहरण पनि यहाँबाट दिन चाहन्छौँ। र यहाँ गुरुकुल छ, विद्यार्थीहरू छन्, गुरुकुल सञ्चालन गरिराखेका छौँ समग्रमा नेपालमा, नेपाल र भारत दुवै देशमा। गुरुकुल भन्नासाथ अहिले हाम्रो कमन मिसअन्डरस्ट्यान्डिङ के छ त भन्दा हात हेर्न सिक्ने हो, कर्मकाण्ड सिक्ने हो, ज्यादा से ज्यादा गऱ्यो भने संस्कृतको व्याकरण, त्योभन्दा नि अलि गरिहालेछन् भने वक्ता भन्ने भागवतको हामीले बुझेको गुरुकुल। तर गुरुकुल यो हामीले बुझेको गुरुकुल हो। गुरुकुलको अर्थ यो होइन। गुरुकुल ज्ञान विज्ञान प्रज्ञानको खानी हो। अहिले जो गुरुकुल यत्रा विद्यालयहरू हुँदाहुँदै एउटा गुरुकुल किन आवश्यक पर्यो? विद्यालयहरू, युनिभर्सिटीहरू सबै साक्षर निर्माण गर्ने संस्थाहरू। साक्षरात विपरीचास्त इति राक्षसा। यदि साक्षरहरू समय, वातावरण, परिवेश प्रतिकूल भयो भने तुरुन्तै राक्षसा पनि हुन सक्छन्। हामीले समाजदेखि राष्ट्रसम्म यो देखेका छौँ कि साक्षरहरू विश्वविद्यालयबाट डक्टरेटका डिग्रीधारीहरू कसरी परिस्थिति आफ्नो प्रतिकूल हुनासाथ राक्षसामा परिणत भएका छन् हामीले देखेका छौँ। तर गुरुकुल सरसहरू उत्पादन गर्ने ठाउँ हो। जसरी सरसले हिलो पानीबाट पनि केवल पानी मात्र, शुद्ध पानी मात्र लिन सक्छ, त्यस्तै गरी सरसो विपरीत छ, यदि सरसलाई विपरीत गर्यौँ भने पनि सरस नै हुन्छन्। गुरुकुल भनेको सरसहरू निर्माण गर्ने ठाउँ हो। चरित्रवान चरित्र निर्माण गर्ने स्थान गुरुकुल हो। नैतिकवान जनशक्ति निर्माण गर्ने ठाउँ गुरुकुल हो। र सँगसँगै आत्मनिर्भर जनशक्ति उत्पादन गर्ने ठाउँ गुरुकुल हो। हाम्रो देशको सबैभन्दा ठुलो दुर्गति र दुर्दशा हाम्रो शिक्षा पद्धति हो। आत्मनिर्भरता भन्ने छैन। जे जति पढ्यौँ, सिक्यौँ, लेख्यौँ त्यो जाँच दिएको दिन पछाडिबाट सायदै काम लाग्छ। एग्रोटेक इन्जिनियरिङ गर्छौँ, 5 वर्ष लगाएर 5 महिना पनि खेतबारीमा टेक्दैनौँ। 4 वर्ष लगाएर सिभिल इन्जिनियरिङ सकाउँछौँ, एउटा इन्जिनियरले बनाएको नक्सा अर्कोले हेरेर यो किन यसो गरो भनेर नक्सा लिएर जानेलाई प्रश्न गर्छौँ। बरु ठेकदारले अलि छिटो बुझ्छन् त्यो कुरो। हरेक क्षेत्रमा राजनीति पढ्छौँ, पढिसके पछाडि राजनीति के बुझ्छौँ थाहा छैन, ढुङ्गामुढा मात्र बुझ्छौँ। कुनै पनि विषय पढ्छौँ, हाम्रो अवस्था त्यो छ। र गुरुकुल भनेको जे पढ्छौँ त्यही गर्न सिकाउने अभियान जो छ त्यो गुरुकुलको अभियान। त्यसकारण साक्षर उत्पादन गर्ने संस्थाहरूले मात्र पुगेन, सरस उत्पादन गर्ने संस्था चाहियो। त्यसका लागि गुरुकुल स्थापना भएको। र 40, 42, 45 जना विद्यार्थीमा सीमित हुने हाम्रो उद्देश्य छैन। उद्देश्य धेरै ठुलो छ। हामी कमसेकम वैदिक विश्वविद्यालयको अभियानमा छौँ र त्यो पनि हामी यही स्थानमा गर्न चाहन्छौँ। यस कारणले जो आज हामीले मन्दिरको शिलान्यास गरेका छौँ, यो केवल फगत एउटा अर्को थप मन्दिरको शिलान्यासको रूपमा मात्र नबुझ्नु होला। यो हाम्रो सांस्कृतिक सम्पदा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा शास्त्रहरूको संरक्षणको अभियान हो। विकासका नाममा हाम्रो सांस्कृतिक सम्पदाहरूमाथि, हाम्रो संस्कृतिमाथि भइराखेको अतिक्रमण र हस्तक्षेप अघोषित रूपमा भइराखेको, कसैले यसलाई अतिक्रमण पनि भन्दैनन्, कसैले हस्तक्षेप पनि भन्दैनन्, तर भइराखेको चाहिँ त्यही मात्र हो। अतिक्रमण र हस्तक्षेप नै भइराखेको विकासका नाम। हामी आजको 50 वर्ष पछाडि जसरी हामीले आज त्यो समयमा हाम्रा पिता पुर्खाहरूले कसरी ल्याएर यो ठाउँमा यसरी मन्दिर निर्माण गरे होला भनेर गर्वका साथ भन्न सक्यौँ, त्यसै गरी अबको 50 वर्ष पछाडि हाम्रा सन्ततिहरूले भन्न सकुन् कि हाम्रा पिता पुर्खाहरूले हाम्रो स्वाभिमान, हाम्रो पहिचान, हाम्रो संस्कार, हाम्रो संस्कृति पानीमुनि पनि जगेर्ना गरेर राखिदिने रहेछन् भन्ने भन्न पाउने, यदि डुबान भएको खण्डमा है। विश्वस्त चाहिँ म फिटिक्कै छुइनँ, फेरि बार बार डुबान भनिराख्दा ला भोलि नै डुब्ने हो कि भन्ने डर होला।
त्यो विश्वस्त भएर भनेको होइन, धेरैजनाले डुब्ला नि गुरु, दुईटा खोलाको किनारमा छ, फेरि राष्ट्रिय गौरवका आयोजना आदिका कुरा छन्, डुब्यो भने के गर्ने भनेर धेरैले प्रश्न गर्नुभएका कारण डुब्यो भने भन्ने कुरै भएन। अब फेरि धेरै कुराहरू हाम्रो हातमा हुँदैनन्। अब 72 सालमा भूकम्प गयो भने भनेर 70 सालमा कसैले सोचेको थिएन। सायद 67 सालमै फणिकान्तजीहरूले, हाम्रो समिति 17 जना हुनुहुन्छ, उहाँहरूले चाहिँ 72 सालमा भूकम्प गयो भने भनेर सोच्नु भएको भए यही पनि गर्नुहुन्न थियो। उहाँहरूले त्यो नसोचिकन बनाउनु भएको भएर आज हामीले अझ ठुलो सपना देख्न पायौँ। अब 82 सालमा पनि जान्न भन्ने ग्यारेन्टी त के छ? त्यसकारण जो हाम्रा हातमा छैनन् प्राकृतिक विपत्तिहरू, तिनका नाम लिएर आत्तिने, यो त एक हिसाबले बेवकुफी पनि हो। यसकारण यी सबै प्रकारका वाहियात प्रकारका विचलनहरूबाट विचलित नभइकन हाम्रो धरोहर, हाम्रो संस्कृति संरक्षण गर्नु हामी सबैको दायित्व हो, हामी सबैको कर्तव्य हो। किनभने संस्कार संस्कृति रहे पहिचान रहने हो, नत्र के को पहिचान? र आदरणीय अर्जुन नरसिंहजी आउनु भएको छ, उहाँको विशेष सद्भाव छ हामीप्रति, कि उहाँको प्रेम र सद्भावको हामी सधैँ ऋणी छौँ। किन भन्दा उहाँलाई त्यतिखेर सहरी विकास मन्त्री हुनुहुन्थ्यो, भोलि कार्यक्रम थियो, आज बेलुका फोन गरेर हजुर जसरी पनि आउनु पर्यो भनेको, भोलि बिहान खै मिल्छ कि मिल्दैन, मिल्छ कि मिल्दैन भन्दै पनि आइदिनु भयो। त्यो चाहिँ उहाँको हामीप्रतिको सद्भाव र प्रेम हो। हामी त यस्तो भइसक्यौँ कि अब हामी संलग्न भएका कुनै पनि कार्यक्रममा, अघि थापाजीले पनि भन्दै हुनुहुन्थ्यो कार्यक्रममै 3 पटक भेट भइसक्यो हजुरसँग भनेर, हामी संलग्न भएका कुनै पनि कार्यक्रममा हामीलाई त कसलाई बोलाउने अथवा कोसँग गर्ने भन्दा अब अलि धर्म कर्म धार्मिक कुरामा एकदम चासो पनि दिनुहुन्छ, हामीलाई प्रेम पनि गर्नुहुन्छ, हामीप्रति सद्भाव पनि छ, सबभन्दा ठुलो कुरो हाम्रो कुरा पनि बुझ्नुहुन्छ। किनभने अधिकांश व्यक्तिहरूमा अहिले हामीले देखेको समस्या कुरै नबुझ्दिने, उहाँ कुरो पनि बुझ्नुहुन्छ, उहाँ चाहिँ हाम्रो एकदम आफ्नो भइसक्नुभयो, परिवार भइसक्नुभयो। अब सबैले यताउता घुम्नु खोज्नुभन्दा परिवारकै सदस्यलाई बोलाउन सजिलो भनेर उहाँलाई आमन्त्रण गऱ्यौँ र हाम्रो आमन्त्रणलाई सहस्र स्वीकार गरेर यहाँसम्म आउनुभयो। यसका लागि उहाँप्रति पनि म विशेष आभारी छु। र समग्र मैले सबैजनालाई त यहाँ चिन्दिनँ, नचिने पनि हजुरहरूको सद्भाव र प्रेम हामीप्रति रहेछ भन्ने मैले बुझेर अब जति अनुहारहरू आज देख्दैछु उहाँहरूलाई पुनः पुनः मैले नरसिंहधाममा देख्न पाउँछु भन्ने अपेक्षा पनि राख्छु। किनभने नरसिंहधाम व्यक्तिगत रूपमा मेरो कुरा गर्ने हो भने त भोलि मठ मन्दिर आदि बन्छन्, गुरुकुल हुन्छन्, सबै थोक बन्छ, ब्रह्मचारी मान्छे भोलि सन्यास लिएला के होला, कता कुनामा गएर बसिन्छ, सम्पत्ति त हजुरहरूकै हो। यसकारण हजुरहरूको सम्पत्ति संरक्षण गर्दिन हामी बसेका छौँ। केही भन भने पनि सम्पत्ति सही ढङ्गले संरक्षण गर्दैछ कि छैन भनेर हेर्नै मात्र भए पनि आउनु होला। यसरी चटक्क अब यहाँबाट गए पछाडि नरसिंहधाम फेरि नबिर्सिनु होला। यो चाहिँ समग्रमा सबैजनालाई भन्दैछु, नरसिंहधाम हामी सबैको हो। अब हामी सबैको सम्पत्ति भए पछाडि आफ्नो सम्पत्तिको सही संरक्षण भएको छ कि छैन, आफ्नो सम्पत्ति ठिकठाक हिसाबले सञ्चालन भइराखेको छ कि छैन भनेर हेर्नै मात्र भए पनि सबैजनाले बेला बेलामा यहाँ आइदिनु होला भन्दै मैले हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई माइक्रोफोन पुनः हस्तान्तरण गर्न चाहेँ। हरे कृष्ण।
मेरा भगवान श्री कृष्णका स्वरूप श्री नरसिंहदेवको श्री चरणमा म बल्लभ चैतन्य दास कोटी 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 साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै ती भक्तहरू जसले भगवान श्री नरसिंहदेवको मन्दिर निर्माणमा आफ्नो जीवन आहुति गर्न तयार भएका छन्, त्यस्ता भक्तहरूको श्री चरणमा म तुच्छ बल्लभ चैतन्य दास कोटी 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 प्रणाम गर्दछु। साथै समस्त अन्य भक्तहरू जसले यस मन्दिर निर्माणमा सहयोग पुर्याउनु भएको छ र पुर्याउनु हुनुहुनेछ, उहाँहरू सबै भक्तहरूको श्री चरणमा म कोटी कोटी प्रणाम गर्दछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि शरणम हरि शरणम।